वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। राज्यमा तैनात सेना र अर्धसैनिक बलमा कोरोना संक्रमण दिनोदिन बढ्दै जानु सबैका निम्ति चिन्ताको विषय बन्न गएको छ। 26 जुनदेखि उत्तर सिक्किमको आईटीबीपी र सिङतामको एसएसबीका एक एकजना जवानबाट सुरु भएको संक्रमणको यस प्रक्रियामा आजसम्ममा सेनाका 13, एसएसबीका 22 र ग्रेफका 45 गरी कुल 80 जना जवानहरू संक्रमित भइसकेका छन्। यो संख्याले गर्दा राज्यमा संक्रमित व्यक्तिहरूको कुल संख्या पनि बढिरहेछ। सेना र अर्धसैनिक बलमा बढ्दो कोभिड संक्रमणलाई ध्यानमा राख्दै उनीहरूका अधिकारीहरूसित राज्य सरकारको बैठक बसिसकेको छ। कोभिड निर्देशिकाको उल्लङ्घन गरेको आरोपमा पूर्व जिल्ला प्रशासनले रङ्गेलीको आरसीसी ग्रेफका अफिसर कमान्डिङलाई कारण बताओ नोटिस समेत जारी गरेको छ। यसबाट एकातिर राज्यवासीहरूलाई संक्रमणबाट अलग राख्ने राज्य सरकारको गम्भीरता स्पष्ट देखिन्छ भने अर्कातिर जनस्वास्थ्यको हितमा सेना र अर्धसैनिक बलमाथि सरकारको गिद्धे नजर रहेको थाहा पाइन्छ। रम्फू जाँच चौकीमा हिजो 11 जुलाईदेखि सुरु भएको एन्टिजन जाँच केन्द्रमा सेना र अर्धसैनिक बलले जाँच गर्नु अनिवार्य गरिएको छ। आज 12 जुलाईमा 4 जना नयाँ संक्रमण मामिला सामु आएका छन्। यसरी अहिलेसम्म संक्रमित व्यक्तिहरूको कुल संख्या 151 पुगेको छ। उनीहरूमा 70 जना व्यक्तिहरू एसटीएनएमको आइसोलेसन वार्डमा उपचाराधीन छन् भने 81 जना निको भएका छन्। तर हाम्रो मानसपटबाट छुट्न नहुने कुरा के के छन् भने कोभिड-19लाई लिएर सिक्किममा अहिलेसम्म एकैजनाले पनि ज्यान गुमाउन परेको छैन। राज्यमा सामाजिक संक्रमण भएको छैन। पश्चिम जिल्लाका 22 जना संक्रमित व्यक्तिहरू निको भएको हुनाले पश्चिम सिक्किम कोरोना मुक्त जिल्ला बनेको छ। आजको ताजा संख्यालाई हेर्दा अहिले निको हुने व्यक्तिहरूको दर 54% छ। भन्नुको अर्थ आधा भन्दा धेरै निको भइसकेका छन्। लद्दाखको गलवानमा भएको घटनालाई ध्यानमा राख्दै राष्ट्रको हितमा भारतले टिकटकसितै चीनका 59वटा एपमाथि पूर्ण प्रतिबन्ध लगाएको छ। भारतमा टिकटक मात्रको प्रतिबन्धबाट चीनको सम्बन्धित कम्पनीलाई प्रत्येक दिन झण्डै 6 बिलियन अमेरिकी डलर घाटा पर्ने अनुमान गरिएको छ। एसियामा चिनिया सामानको सबैभन्दा ठूला बजारहरूमा भारत पनि एउटा हो। तर अब चीनमाथि आफ्नो निर्भरतालाई कम गर्ने पहलको रूपमा भारतले चीनबाट गरिने आयातमा कटौती गर्न सुरु गरेको छ। केन्द्र सरकारले सुरु गरेको आत्मनिर्भर भारत अभियान पनि यही उद्देश्यप्रति केन्द्रित छ। देशवासीले मेड इन चाइना सामानको बहिष्कार गर्ने अभियान सुरु गरिसकेका छन्। बताइन्छ भारतमा चीनका 100 भन्दा धेरै कम्पनीले लगानी गरेका छन् अनि भारतको स्टार्टअप्समा पनि चिनिया निवेश झण्डै 4 बिलियन डलर छ। देशमा अधिकांश काँचो मालको आयात चीनबाट नै हुन्छन्। चिनिया सामानको बहिष्कार र आत्मनिर्भर भारतलाई लिएर पूर्व सिक्किमको पाक्योङका एकजना सचेत सामाजिक चिन्तक र दिग्गज समीक्षक दिवाकर बस्नेत के भन्छन्, सुनौ उनीसित भएको यो वार्तालाप।
यो एकदमै इम्पोर्टेन्ट टपिक हो जुन चाहिँ अहिले चलिरहेको छ। इमोसनल पाराले हेऱ्यो भने पक्का हो हामीले बहिष्कार गर्नुपर्छ। ग्राउन्ड रियालिटीले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन भनेर चाहिँ हामीले यो हेर्नुपर्छ। अप्रेल 2019 देखि फेब्रुअरी 2020मा इन्डियाले 64 बिलियन प्लस रुपिसको चाहिँ गुड्स चाहिँ चाइनाबाट इम्पोर्ट गर्यो। अब इन्डियाको टोटल इम्पोर्ट चाइनाको डिपेन्डेन्सी हेऱ्यो भने हाम्रो 14% छ। 14% एकदमै ज्यादा हो। यसमा के के इम्पोर्ट हुन्छ भन्दाखेरि हामीले चलाउने सबै सामान इम्पोर्ट हुन्छ होला। हामीले बिहानको ब्रसदेखि लिएर सेलफोनदेखि लिएर नानीको खेलाउनेदेखि लिएर फार्मास्युटिकलको र मेटेरियलदेखि लिएर इलेक्ट्रिकल इक्विपमेन्ट्सदेखि लिएर हामीले सबै नै चाइनामा डिपेन्ड छौँ। यसलाई हामीले कम्प्लिटली ब्यान गर्नु सक्छौँ अहिले सक्दैनौँ होला, तर 10 वर्ष 15 वर्षमा यो सम्भव छ। कसरी सम्भव छ? जुन चाहिँ तपाईँले भारतको आत्मनिर्भरताको कुरा गर्नुहुन्छ, यसमा चाहिँ पक्कै नै सम्भव छ। आज 2020मा हामीले हेऱ्यो भने हाम्रो एजुकेसन लेभल धेरै बढिसक्यो, हाम्रो एक्सपोजर लेभल धेरै बढिसक्यो, हाम्रो अन्टरप्रेनरल स्पिरिट धेरै बढिसक्यो। आजको युवाहरू तपाईँले हेर्नुभयो भने कलेज सक्ने बित्तिकै कतिजनाले आफ्नो एन्टरप्राइज खोलिरहेको छ, कतिजनाले चाहिँ म जब प्रोभाइडर हुन्छु, जब सिकर हुँदिनँ भनेर नै कोसिस गरिरहेछ। यो कोसिसलाई हामीले अगाडि बढायो भने हामी पक्का नै आत्मनिर्भर हुन्छौँ। तर यसको लागि हामीलाई पोलिटिकल विलिङनेस चाहिन्छ, यसको लागि हामीलाई ब्युरोक्रेटिक सपोर्ट चाहिन्छ र अन्टरप्रेनरल इकोसिस्टमको चाहिँ हामीले एकदमै तीव्रतासँग हामीले बढ्यो भने पक्का नै 10 वर्ष 15 वर्षमा हामी एकदमै आत्मनिर्भर हुन्छौँ जस्तो लाग्छ मलाई।
र आत्मनिर्भर भारतका निम्ति के के गर्नुपर्छ र के के चाहिँ हुनु हुँदैन?
आत्मनिर्भरताको लागि हामीले पहिला चाहिँ एउटा सक्छौँ भन्ने एटिट्युड सबैजनाले राख्नुपर्छ जस्तो लाग्छ। हामी मेहनतसँग डराउनु हुँदैन। आजको युवा हामीले हेऱ्यो भने युवामा ऊर्जा छ, हाम्रोमा शक्ति छ, हाम्रोमा कन्फिडेन्स छ, हाम्रोमा सिप छ। यो सबै हामीले भरपुर युटिलाइज गऱ्यो भने चाहिँ हामी एकदमै आत्मनिर्भर हुन सक्छौँ। अब तपाईँले के हुनु हुँदैन भनेर सोध्नुभयो, मलाई लाग्छ कि एउटा चाहिँ पोलिटिकल फेभरेटिजम हुनु हुँदैन हाम्रोमा, अर्को ब्युरोक्रेटिक नेपोटिजम हुनु हुँदैन। अन्टरप्रिनरसिपको इकोसिस्टम एकदमै डेभलप भएर जानुपर्छ र यसको लागि चाहिँ ब्याङ्क्सहरूले पनि लोनको अभाइलेबिलिटी चाहिँ सजिलै पाराले चाहिँ हार्डवर्किङ अन्टरप्रिनर्सहरूलाई दिनुपर्छ। अर्को कुरा के पनि छ भन्दाखेरि चाहिँ अब हामीले र मेटेरियल्स अभाइलेबिलिटी पनि धेरै गर्नुपर्छ जस्तो लाग्छ। त्यो र मेटेरियल अभाइलेबिलिटी हाम्रोमा छ भने चाहिँ हामीले फिनिस प्रडक्ट्स पनि हामीले इन्डियामै बनाउन सक्छ। सो यो कुराहरू एक दुईवटा कुराहरूले चाहिँ हामी छिटै नै अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ। अब हामीले सिक्किमकै सन्दर्भमा हेऱ्यो भने हामी कसरी आत्मनिर्भर हुने, धेरै प्रकारले आत्मनिर्भर हुन सक्छ। तर एउटा सिम्पल इक्जाम्पल, आज हाम्रो सिक्किममा 15 भन्दा ज्यादा फार्मास्युटिकल कम्पनीजहरू छ। उहाँहरूले यहाँ दबाई बनाउनु हुँदैछ, हामीले यहाँ ठाउँ दिएर उहाँहरूले धेरै धेरै स्टेट्सहरूमा कन्ट्रिजहरूमा पनि उहाँको दबाईहरू एक्सपोर्ट गर्नुहुँदैछ। भोलि हाम्रो स्टेट गभर्मेन्टले एउटा फार्मास्युटिकल कम्पनीजहरूलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङपट्टिको एउटा नोटिफिकेसन गरेर चाहिँ तिमीहरूलाई जे जे र मेटेरियल चाहिन्छ र जुन चाहिँ अभाइलेबल हुनसक्छ सिक्किममा, जस्तै फर इक्जाम्पल हामी एउटा सानो आइटमकै कुरा गरौँ, पुदिना। पुदिना सिक्किममा घर घरै हुने चिज हो। भोलिको दिनमा फार्मास्युटिकल कम्पनीजहरूले, किनभने उहाँहरूलाई त पुदिना चाहिन्छै चाहिन्छ, एउटा अभियान चलायो कि हामी चाहिँ पुदिनाको कन्ट्र्याक्ट फार्मिङ गराउँदैछौँ र जति तपाईँहरू पुदिना उब्जाउनुहुन्छ त्यो चाहिँ सबै हामी बाइब्याक गर्छौँ भन्दाखेरि धेरैजना रुरल अन्टरप्रिनर्सहरू निक्लिन्छ होला, जसले चाहिँ पुदिनाको कल्टिभेसनपट्टि चाहिँ अझै अझै कोसिस गर्नुहुन्छ होला। हामीले पुदिना यहीँ नै उब्जनी गर्नु सक्छ र इकोनोमी पनि यहीँको बढ्छ। सो त्यस्तै त्यस्तै पाराले हाम्रो स्टेटमा पनि आत्मनिर्भरता हामीले हेर्ने बेला पनि आइसक्यो र हामीले गर्नु पनि पर्छ यो।
गान्तोक बजारको सर्वेक्षण गर्दा मैले केही व्यापारीहरूसित कुरा गरेकी थिएँ र उनीहरूले चिनिया सामानको बहिष्कारको स्वागत गरेका छन्, तर दुईवटा सुझाव दिएका छन् र उनीहरू भन्छन् नाथुला, नेपालको काँकरी भिट्टा र कोलकाता बन्दरगाह जस्ता चिनिया सामान आउने सबै स्रोतहरू बन्द गर्नुपर्छ। यसो गर्न सकिएन भने यस्ता सामानहरूमाथि लाग्ने शुल्क अत्याधिक बढाएर धेरै महँगो बनाउनुपर्छ, तब मात्र भारतीय सामानहरू बिक्री हुन्छन्। तपाई यसमा के भन्नुहुन्छ?
हुनु त व्यापारीहरू एक प्रकारले ठिकै कुरा गर्नुभयो उहाँले, किनभने काहीँ न काहीँ गएर हामीले इकोनोमिक इम्बार्गो लगाइदिनु नै पर्छ भन्ने कुरा भयो यसमा। यसमा उहाँहरूले तपाईँले भन्नुभएको जस्तो दुईवटा स्पेसिफिक, एउटा चाहिँ के भयो भन्दाखेरि चाहिँ बन्दरगाहमै सामानहरू आउनु नदिउँ, अर्को चाहिँ ट्याक्स बढाउँ। अब यसमा पनि हामीले सोच्नु पर्यो कि लास्टमा चाहिँ कसलाई चाहिँ यसको फाइदा नोक्सान हुने हो। आज इन्डियामा हामीले हेर्नु पर्यो भने आधीभन्दा ज्यादा बिलो पभर्टी लाइन मान्छेहरू हुनुहुन्छ। चाइनिज प्रडक्ट आज तपाईँले बजारमा जानुभयो भने 10 रुपियाँमा पाउँछ, त्यही प्रडक्ट चाइनिज प्रडक्ट चाहिँ तपाईँले इन्डियन भर्सनमा हेर्नुभयो भने 50 रुपियाँमा पाउँछ। 10 रुपियाँको सामान किन्नु सजिलो हो 50 रुपियाँभन्दा, किनभने 40 रुपियाँको यहाँ डिफ्रेन्स छ। भोलिको भारतमा हामीले 10 रुपियाँ त्यही खालको प्रडक्ट चाहिँ इन्डियन प्रडक्ट निकाल्नु सक्यो भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ जस्टिस दिन्छौँ बिलो पभर्टी लाइन या त एउटा इकोनोमिक स्तरको मान्छेहरूलाई। जबसम्म त्यो हुँदैन तबसम्म चाहिँ हामीलाई अलिकति साह्रो पर्छ जस्तो लाग्छ। ट्याक्स बढाउनै पर्छ भन्नेमा चाहिँ म अलिकति सर्ट टर्ममा चाहिँ म यसको चाहिँ सपोर्ट गर्दिनँ। लङ टर्ममा हुनसक्छ जब हामी आत्मनिर्भर हुन्छौँ, जब हामीले प्रोडक्सन गर्नु सक्छौँ, त्यति बेला त हामीले चाइनाको प्रडक्ट्सहरू हामीले ब्यान गर्दा हुन्छ, या त्यति बेलासम्म चाहिँ हामीले लोएस्ट कमन मल्टिप्लायर सोसाइटीको हेरेर मात्रै डिसिसन लिनुपर्छ जस्तो लाग्छ।
तपाईलाई अन्तिम प्रश्न, र तपाई नाथुला सीमा व्यापारको भविष्य कस्तो देख्नुहुन्छ?
कुनै पनि इकोनोमिक इम्बार्गो भयो भने तपाईँले हेर्नु सबभन्दा लोएस्ट ह्याङ्गिङ फ्रुट चाहिँ तपाईँको ट्रेड पोइन्ट्सहरू हुन्छ। इन्डियामा 3टा ट्रेड पोइन्ट छ, त्यसमा नाथुला पनि एउटा हो। पक्का हो नाथुलाको ट्रेडर्सहरूलाई धेरै धेरै सङ्कट आउँछ। तर एउटा इन्ट्रेस्टिङ कुरा तपाईँ र हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ सिक्किमकै सन्दर्भमा हेऱ्यो भने नाथुलामा कतिवटा प्रडक्ट हामीले एक्सपोर्ट गर्छ र कतिवटा इम्पोर्ट गर्छ, त्यो कुरा एकदमै हामीले हेर्नुपर्छ। गभर्मेन्ट अफ सिक्किमको वेबसाइटमा तपाईँले देख्नुहुन्छ नाथुलामा हामीले 36वटा प्रडक्ट एक्सपोर्ट गर्दो रहेछ, चाइनाबाट 20वटा प्रडक्ट इम्पोर्ट गर्दो रहेछ। 36वटा प्रडक्ट एक्सपोर्ट गर्दा हाम्रो 3 crore 75 lakh rupees जस्तो आउँदो रहेछ। उहाँहरूको 20वटा प्रडक्ट एक्सपोर्ट गर्दाखेरि उहाँहरूकोमा चाहिँ झन्डैले 24 crore above जाँदो रहेछ।
भनेपछि कतै न कतै त हामी नै त लसमा छौँ नि त। हामीले यत्रो सामान पठाउँदाखेरि पनि 3 करोड आउनु, उहाँले कम्ती सामान पठाउँदाखेरि पनि 20 करोडभन्दा माथि जानु, यो कुरा चाहिँ अब हामीले सोच्नुपर्ने हो। हाम्रो एउटा क्याम्पेन चलेको छ बोयकट चाइनिज प्रडक्ट भन्नाले, यो चाहिँ हाम्रो अन्टरप्रेनर्सहरूले पनि सोच्नुपर्ने कुरा हो। जबसम्म हामीले लोकली प्रड्युस गर्दैन, लोकल र मेटेरियलको अभाइलेबिलिटीमा हामी लोकली प्रड्युस गर्दैन, तबसम्म हाम्रो पैसा बाहिर गएको गएकै हो। या त चिनमा जाओस्, या त अमेरिकामै जाओस्, या त साउदी अरबमा जाओस्, हाम्रो पैसा बाहिर गएकै गएकै हो। सो यो आत्मनिर्भरताको एउटा ठुलो एडभान्टेज के छ भन्दाखेरि पैसा इन्डियामै बसिरहन्छ, यो हाम्रै स्टेट्सहरूमै फ्लोट भइरहन्छ। सो यो भयो भने चाहिँ हाम्रो इकोनोमिक अवस्था पनि अझै अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
यसका साथै समाचार पूरा भयो। अब फेरि वाणीको अर्को एपिसोडमा हाम्रो भेट त अवश्य हुने नै छ। तबसम्मका निम्ति बिदा दिनुहोस्। धन्यवाद।